गोष्ठी आजको विशेष कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि कुलपतिज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू, सबै सहभागीहरूमा हार्दिक नमस्कार गर्दै म कवितामा जान चाहन्छु र कविताको शीर्षक छ मलाई प्रश्नभन्दा उत्तर मनपर्छ। यो प्रश्न र उत्तरको बिचमा अलिकति मैले राखेको छु। मलाई प्रश्नभन्दा उत्तर मनपर्छ। कतिपय अनुत्तरित उत्तरहरू प्रश्नको पछि लागेर आउँछन्, कतिपय प्रश्नमाथिका प्रश्नहरू उत्तरहरूको पुच्छर बनेर धाउँछन्। प्रश्नहरूले जन्माएको मलाई प्रश्नहरूको प्रश्न पनि मनपर्छ। उत्तरहरूको जिजीविषाले हुर्काएको मलाई उत्तरहरूको उत्तर अझ बढी मनपर्छ। सापेक्षतावादको आजको दुनियाँमा मलाई प्रश्नभन्दा उत्तर मनपर्छ। हरदम उत्तरको खोजी गर्दै प्रश्नै प्रश्न गरिरहेको यो ब्रह्माण्ड, अविरल सृष्टिका प्रश्न सोधिरहेका यी जल, जमिन, जङ्गल र जडीबुटी, हरपल जीवन प्रश्न गरिरहेका यी किसान, कवि र दार्शनिक, यी सपना, आकाङ्क्षा र गन्तव्य, निन्द्रामा पनि मलाई नसुती नसुती चिमोटिरहन्छन्, तन्द्रामा पनि बेहिसाब घचेटिरहन्छन्। प्रश्नहरूले विनिर्माण गरेको मलाई प्रश्नहरूको सुगन्ध मनपर्छ। उत्तरहरूले विकास गरेको मलाई उत्तरहरूको सुवास अझ बढी मनपर्छ। मलाई प्रश्नभन्दा उत्तर मनपर्छ। प्रश्न गर्न सजिलो यो ब्रह्माण्डमा, प्रश्न गर्न सजिलो यो ब्रह्माण्डमा, उत्तर दिन गाह्रो पृथ्वीमा। प्रश्न सोधिरहेको काला पत्थरलाई हाँसिरहेर हिमालले उत्तर दिइरहेकै छ। प्रश्न सोधिरहेको ज्वालामुखीलाई जमिरहेर समुद्रले उत्तर दिइरहेकै छ। प्रश्न सोधिरहेको मरुभूमिलाई फुलिरहेर प्रकृतिले उत्तर दिइरहेकै छ। र प्रश्न सोधिरहेको घृणालाई बाँचिरहेर प्रेमले उत्तर दिइरहेकै छ। मैले टेकेको पैतालाले सोधेका आफै विरुद्धका चट्टानी प्रश्न उप मलाई कविताको उत्तर दिन मनपर्छ। प्रश्नहरूको अनाम भट्टीले खारेको मलाई प्रश्नहरूको सङ्कुचनभन्दा उत्तरहरूको उदारता मनपर्छ। उत्तरहरूको स्वाभिमानले प्रीत गाँसेको मलाई प्रश्नहरूको लोभी लालचाभन्दा उत्तरहरूको त्यागको सुनाखरी मनपर्छ। मलाई प्रश्नभन्दा उत्तर मनपर्छ। Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई।
सर, अलिकति अगाडि है प्लिज।